सम्पत्ति शुद्धिकरणको मुद्दामा संविधान सभा सदस्य तथा सिभिल सहकारीका तत्कालीन अध्यक्ष इच्छाराज तामाङबाट 1.75 अर्ब जरिवाना असुल्ने विशेष अदालतको फैसला। तामाङकी श्रीमती सृजना शाक्य तामाङबाट पनि करिब 1 अर्ब रुपैयाँ जरिवाना असुल्नुपर्ने फैसला। निकुञ्ज र मध्यवर्ती आसपासका क्षेत्रमा वन्यजन्तुका आक्रमणबाट मानवीय क्षति हुने क्रम बढ्दै रोकथामका लागि चालिएको कदम प्रभावकारी हुन सकेन। ठूला आयोजना समयमै सम्पन्न गर्न दबावका लागि रासोपाको 2 महिने यात्रा सुरु। आफूहरूको अभियानलाई राजनैतिक रङ दिन खोजिएको सभापति लामिछानेको भनाई। पाकिस्तानको एक अदालतद्वारा पूर्व प्रधानमन्त्री खानको तेस्रो गैर इस्लामिक र गैर कानूनी विवाह भएको भन्दै 7 वर्षको जेल सजाय। र अन्डर 19 साफ महिला च्याम्पियनसिप फुटबलमा नेपालद्वारा भुटान पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
विशेष अदालतले सम्पत्ति शुद्धिकरणको मुद्दामा संविधान सभा सदस्य तथा सिभिल सहकारीका तत्कालीन अध्यक्ष इच्छाराज तामाङबाट 1.75 अर्ब र उनकी श्रीमती सृजना शाक्य तामाङबाट करिब 1 अर्ब रुपियाँ जरिवाना असुल्नुपर्ने फैसला गरेको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर तथा सदस्यद्वय तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले तामाङ दम्पति विरुद्ध 2.75 अर्ब रुपियाँ जरिवाना हुने गरी सजाय निर्धारण गरेको हो। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीका अनुसार तामाङलाई 1 अर्ब 72 करोड 44 लाख 59 हजार 97 रुपियाँ बराबरको जरिवाना र 1 वर्ष 6 महिना कैद सजाय तोकिएको छ। त्यस्तै उनकी श्रीमती सृजनालाई 1 अर्ब 3 करोड 54 लाख 43 हजार 487 रुपियाँ जरिवाना तोकिएको छ। इच्छाराजलाई 3 वर्ष र सृजनालाई 1 वर्ष 6 महिना कैद सजाय तोकिएको हो। सिभिल सहकारी घोटालाका अर्का अभियुक्त केशवलाल श्रेष्ठ विरुद्ध 25 करोड 65 लाख 86 हजार 124 रुपियाँ जरिवाना र 1.5 वर्ष कैद सुनाइएको छ। गत माघ 7 गते विशेष अदालतले तामाङ दम्पति र अर्का प्रतिवादी श्रेष्ठलाई दोषी ठहर गर्दै सजाय निर्धारणका लागि आइतबार माघ 21 को मिति दिएको थियो। सिभिल सहकारीका बचतकर्ताको अर्बौं रुपियाँ घोटालाको अभियोगमा तानिएका तत्कालीन र वर्तमान सञ्चालक तथा कर्मचारी विरुद्ध ठगी मुद्दा चलाइएको थियो। सहकारीको सम्पत्ति अपचलन गरी अन्यन्त्र लगानी गरिएको कसुरमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले सम्पत्ति शुद्धिकरणमा समेत अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई पत्राचार गरेको थियो। विभागले 2079 भदौमा तामाङ विरुद्ध 3 अर्ब 31 करोड 85 लाख र उनकी श्रीमती सृजना विरुद्ध 1 अर्ब 3 करोड बढी बिगो माग दाबीसहित मुद्दा दायर गरेको थियो।
अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
निकुञ्ज एवं मध्यवर्ती आसपासका क्षेत्रमा वन्यजन्तुका आक्रमणबाट मानवीय क्षति हुने क्रम बढेको छ। एकातर्फ ती क्षेत्रमा घाँस दाउराका लागि जाने व्यक्ति वन्यजन्तुका आक्रमणमा पर्ने गरेका छन् भने अर्कोतर्फ जंगलबाट बाहिर निस्कने जनावरको आक्रमण गर्ने क्रम समेत वृद्धि भएको छ। यसरी हेर्दा मानव र वन्यजन्तु बीचको द्वन्द्वका घटनालाई लिएर चिन्ता व्यक्त हुन थालेका छन्। वन्यजन्तुका आक्रमण रोक्न सरकारवाला निकायले विभिन्न उपाय अपनाए पनि प्रभावकारी हुन सकेको देखिँदैन।
चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रमा मात्रै पछिल्लो 3 वर्षको अवधिमा जनावरको आक्रमणबाट 46 जनाको मृत्यु भएको छ। आर्थिक वर्ष 2079-80मा जंगली जनावरको आक्रमणबाट सो क्षेत्रमा 12 जनाले ज्यान गुमाएका छन्। बाघ र गैंडाको आक्रमणबाट 10 जना र हात्तीको आक्रमणबाट 2 जनाको मृत्यु भएको थियो। त्यस्तै 31 जना घाइते भएका थिए। आर्थिक वर्ष 2078-79मा भने चितवन राष्ट्रिय निकुञ्ज र आसपासका मध्यवर्ती क्षेत्रमा जनावरको आक्रमणबाटै 22 जना मारिएका थिए। त्यस्तै 2077-78मा पनि 12 जनाले अकालमै ज्यान गुमाएको तथ्याङ्क छ। यी घटनाले मानव र वन्यजन्तु द्वन्द्वका कारण निकुञ्ज वरपरको क्षेत्रमा मानिसहरू सुरक्षित हुन नसकेको स्पष्ट देखिन्छ। त्यसैले मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने नागरिकलाई सुरक्षित राख्ने पहल भइरहेको सम्बन्धित स्थानीय तहले बताएका छन्। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 23 का वडा अध्यक्ष दीपक दवाडीले भने,
हाम्रो प्राचीन समस्या जस्तै हो यो अहिले वन्यजन्तु र मानव बीचको द्वन्द्व भनेको। त न्यूनीकरणको लागि अब सबभन्दा पहिलो त जङ्गली जनावरको छेकबारकै लागि यो प्रयासरत छौँ। चितवन राष्ट्रिय निकुञ्ज र अब स्थानीय तह मिलेर यसलाई चाहिँ जङ्गली जनावर र मानव बीचको द्वन्द्व न्यूनीकरणको लागि चाहिँ अन्य पनि कामहरू जस्तो बाहिर अब स्थानीय तहमा भनेको रोजगारी सिर्जना गर्ने, मानिसहरूलाई आय आर्जनका तालिमहरू दिने, उनीहरूलाई निकुञ्जसँग निर्भर रहने, माछा मार्न जाने, दाउरा टिप्न जाने, निउरो टिप्न जाने त्यस्ता वर्गहरूलाई चाहिँ सकेसम्म स्थानीय तहमै विभिन्न किसिमका रोजगारीहरू सिर्जना गर्न लागिरहेका छौँ।
मध्यवर्ती क्षेत्र आसपास बसोबास गर्ने कतिपय स्थानीय बासिन्दालाई दैनिक रूपमा जंगल क्षेत्रमा जानुपर्ने बाध्यता छ।
जसका कारण घाँस दाउरा गर्न तथा वस्तु चराउन गएका बेला जंगली जनावरको आक्रमणमा उनीहरू पर्ने गरेका छन्। चितवनमा मात्र नभई बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा समेत वन्यजन्तुको आक्रमणबाट मानवीय क्षति भइरहेको छ। निकुञ्जको तथ्याङ्क अनुसार पछिल्लो 4 वर्षको अवधिमा 36 जनाले जनावरको आक्रमणमा मृत्युवरण गरेका छन्, जसमध्ये बाघको आक्रमणबाट 35 जना र हात्तीको आक्रमणमा 1 जनाको मृत्यु भएको निकुञ्जले जनाएको छ। त्यसैले जनावर र मानिस दुवैलाई सुरक्षित राख्न राष्ट्रिय निकुञ्जले आसपासका क्षेत्रमा विभिन्न उपाय अपनाएका छन्। बर्दिया राष्ट्रिय निकुञ्जका संरक्षण अधिकृत तथा सूचना अधिकारी आशिष नेउपाने भन्छन्,
संवेदनशील क्षेत्रहरूको पहिचान गरेर निकुञ्ज आफैले नेपाल सरकारको स्वीकृत वार्षिक कार्यक्रम अनुसार विभिन्न सङ्घ संस्थाको सहयोगमा पनि विभिन्न खालका जालीहरू, मेस जाली, हात्ती बढी प्रभावित छ भने त्यस्तोमा चाहिँ कन्क्रिटै भएको चाहिँ आरसीसी फेन्स वाल होइन, त्यो भनेको विभिन्न वन्यजन्तु प्रजाति र त्यहाँको संवेदनशीलता के छ त्यसलाई चाहिँ मध्यनजर गरेर त्यसरी चाहिँ प्रोटेक्ट गरिरहेको अवस्था चाहिँ छ। निकुञ्जबाट मुख्यतया पहिलो चाहिँ सिकाइको कुरालाई जुन चाहिँ घटना हुनभन्दा पहिला हामीले प्रिभेन्टिभ मेजर्स भन्छौँ, त्यसरी चाहिँ अगाडि के गर्ने भनेर त्यस्ता कुराहरूलाई मुख्य जोड दिएको छ। विद्यार्थीहरूको हकमा भन्ने इको क्लबहरू गठन गरेर कसरी जोगिने, के छ यहाँको समस्या, कसरी अगाडि बढ्ने भन्ने पठन पाठन गराउनेदेखि लिएर सिकाउने कुरा भइरहेछ।
यता कोशी प्रदेशका विभिन्न जिल्लामा जंगली हात्तीले बेला बखतमा वितण्डा मचाउँदै आएको छ। पछिल्ला महिनामा मात्रै हात्तीको आक्रमणबाट झापामा 5 तथा सुनसरी र मोरङमा एक एक गरी 7 जनाको मृत्यु भएको तथ्याङ्क पाइन्छ। जंगली जनावरको आक्रमण बढ्नुको कारणबारे वन अधिकृत द्रोणराज शर्मा भन्छन्,
बाघ र चितुवाहरूले रातो लुगालाई अलिक बढी मन पराउँछ कि त्यो भएर जङ्गल क्षेत्रमा जाँदाखेरि चाहिँ अब त्यस्तो खालको लुगाहरू नलगाउने, त्यसो जाँदाखेरि सामूहिक रूपमा जाने यस्तो क्याम्पेनहरू चलाएका छौँ। त चलाउँदा चलाउँदै पनि त्यो क्याम्पेन अनुसारको उहाँहरूले आफ्नो बिहेभियरलाई चेन्ज गर्न सक्नु भएको छैन। एउटा कारण त्यो हो। यी मानव वन्यजन्तुको द्वन्द्वलाई न्यूनीकरण गर्नका लागि विशेष गरेर मानव बस्ती भएको क्षेत्रमा फेन्सिङको कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
निकुञ्जहरूले जनावरको आक्रमणबाट मृत्यु भएका व्यक्तिका परिवारलाई जनही 10 लाख रुपैयाँ सहयोग गर्दै आएका छन्। तर क्षतिपूर्ति भन्दा पनि निकुञ्ज क्षेत्रमा आफूहरू सुरक्षित हुन नसकेको स्थानीयवासीको गुनासो छ। चितवन मेघौलीका बासिन्दा चोलाकान्त ढकालले भने,
अब यो हात्तीलाई अब यो मध्यवर्ती क्षेत्र गाउँ समाजतिर नआउनलाई के गर्न पर्ने हो त अब त्यो विज्ञहरूलाई थाहा होला। उसलाई जङ्गलमै राख्न होइन, किन आइराखेको छ यतातिर गाउँमा पसेर गाउँमा धान मकै कोदो अब त्यो घरै फरेर खाइदिन्छ कि अन्य जनावर त बार लगाएर इलेक्ट्रिक फेन्सिङ लगाएर चाहिँ रोकिने भयो, हात्ती त रोक्न नसकेको रहेछ। त्यो चाहिँ समस्या छ। त्यो क्षतिपूर्ति भन्दा नि यो खेतीहरू जति हुन्छ नि, अब गैँडा हिँड्ने हुन्छ, हात्ती हिँड्ने हुन्छ, उसले खानै पर्दैन कि, हिँड्दै मात्रै पुग्छ। अब त्यो क्षतिपूर्ति चाहिँ अलिकति न्यूनै छ कि जति उत्पादन हुनुपर्ने त्यो बराबर क्षतिपूर्ति दिनुपर्ने हो, त्यो चाहिँ दिइँदैन।
बाघ, गैँडा र हात्ती लगायत जनावरको संरक्षणका क्षेत्रमा नेपालले प्रगति गरे पनि ती जनावरको आक्रमणबाट भइरहेको मानवीय क्षति भने चिन्ताको विषय बन्दै गएको छ। त्यसैले राष्ट्रिय निकुञ्ज क्षेत्रमा जनावरको बढ्दो आक्रमणलाई रोक्न प्रभावकारी कदम चाल्ने बेला भइसकेको छ। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपालमा वर्षेनी क्यान्सरका 20,000 बढी नयाँ बिरामी थपिने गरेका छन्। अस्वस्थ जीवनशैली, खानपिनमा आएको परिवर्तन, धुमपान, मद्यपान, मोटोपना लगायतका कारण क्यान्सर रोगका बिरामी अत्याधिक बढ्न थालेको चिकित्सकले बताएका छन्। फोक्सोको क्यान्सरबाट पीडितको सङ्ख्या उच्च रहेको चिकित्सकहरूको भनाइ छ। यस्तै पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर, पेटको क्यान्सर, ठुलो आन्द्राको मुखको क्यान्सर र रगतको क्यान्सर बढी देखिएको चिकित्सक बताउँछन्। विश्वमा विभिन्न रोगका कारण मृत्यु हुने मध्ये क्यान्सर रोग दोस्रोमा पर्ने गरेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वमा पहिलोमा मुटु सम्बन्धी रोगका कारण सबैभन्दा बढीको मृत्यु हुने गरेको छ। धुमपान र अस्वस्थ जीवनशैलीले क्यान्सर एवं अन्य नसर्ने रोग बढ्दै गएको भन्दै जनचेतना अभिवृद्धि गरी क्यान्सरको स्क्रिनिङ गर्नुपर्ने विज्ञको सुझाव छ। यसैबीच नेपालमा पनि विश्व क्यान्सर दिवस मनाइएको छ।
यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले क्यान्सर रोग न्यूनीकरणका लागि सरकारले कुनै प्रकारको कसर बाँकी नराख्ने बताउनु भएको छ। विश्व क्यान्सर रोग दिवसको अवसरमा मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले क्यान्सर रोग तत्काल उन्मूलन गर्न सक्ने अवस्था नभएको उल्लेख गर्दै त्यसको न्यूनीकरणका लागि सरकारले कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। उहाँले क्यान्सर न्यूनीकरणका लागि आफ्नो ठाउँबाट सकेको योगदान पुर्याउन पनि सम्बन्धित सबै निकायलाई निर्देशन दिनुभएको छ। मन्त्री बस्नेतले क्यान्सर रोग विरुद्ध लड्ने आधार तत्काल तयार पार्न पनि मातहतका निकायलाई सचेत गराउनु भएको छ। उहाँले सम्बन्धित निकायले सचेत भएर काम गरे क्यान्सर रोग नियन्त्रण गर्न कुनै कठिनाई नहुने समेत स्पष्ट पार्नुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले लामो समयदेखि अल्पत्र परेका आयोजना सम्पन्न गर्न दबावका लागि यात्रा सुरु गरेको छ। मेलम्ची खानेपानी आयोजना, काठमाडौँ तराई द्रुत मार्ग, धनकुटाको भेडेटार रवि सडक खण्ड, त्यसैगरी जनकपुर परिक्रमा लगायत 21 परियोजना समयमै निर्माण सम्पन्न गर्नका लागि दबाब दिने उद्देश्यसहित रासपाले दबाब यात्रा सुरु गरेको हो। पहिलो दिन आज मेलम्ची खानेपानी आयोजना स्थलबाट दबाब यात्रा सुरु भएको सो पार्टीले जनाएको छ। रासपाले चैत 21 गतेसम्म विभिन्न जिल्लाका 21वटा आयोजना निर्माणलाई गति दिन दबावमूलक कार्यक्रम आयोजना गर्न लागेको हो। हरेक आयोजनामा प्रतिनिधि सभाका एक सांसदको नेतृत्वमा कार्यक्रम गरिने सो पार्टीले जनाएको छ। मेलम्ची दबाब यात्राका क्रममा रासपाले सिन्धुपाल्चोकमा संक्षिप्त सभा समेत आयोजना गरेको थियो। सभामा बोल्दै सो पार्टीका सभापति रवि लामिछानेले आफूहरूले दबाब यात्राका लागि छानेको आयोजनामा राजनीतिक र कूटनीतिक रङ्ग पोत्न खोजिएको बताउनुभयो।
आम जनताको जनजीविकासँग जोडिएका विषयवस्तु हुन्। त्यसैको निरन्तरताका लागि हामी आजबाट यो दबाब यात्रा सुरु गर्दैछौँ र कयौँ मान्छेहरूले हामीले छानेका आयोजनाहरूमा राजनीतिक रङ्ग, कूटनीतिक रङ्ग पोत्ने केही कोसिसहरू गरेको हामी देख्छौँ। हामीलाई राजनीतिसँग, कूटनीतिसँग केही पनि सरोकार छैन। नेपाली जनताले हिँड्ने बाटो सही सलामत, सही बाटो समयभित्र सम्पन्न गर्नु पर्यो। हाम्रो उद्देश्य यति हो।
रासपाले यसअघि नारायणगढ बुटवल सडक खण्ड विस्तार आयोजना तत्काल सम्पन्न गर्न पैदल यात्रा सम्पन्न गरेको थियो।
राष्ट्रिय सभा अध्यक्ष चयनका लागि आगामी फागुन 29 गते निर्वाचन गर्ने तयारी भएको छ। राष्ट्रिय सभा कार्यव्यवस्था समितिले तयार गरेको सम्भावित कार्यतालिकामा सो दिन निर्वाचन गर्न प्रस्ताव गरिएको हो। राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिनाको समयावधि सकिएपछि सो पद रिक्त हुने भएकाले नयाँ अध्यक्ष चयन गर्नुपर्ने भएको हो। सत्तारूढ गठबन्धनभित्र नेपाली कंग्रेसका नेता कृष्ण सिटौलालाई राष्ट्रिय सभा अध्यक्ष बनाउने विषयमा छलफल भइरहेको बताइएको छ। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाका अध्यक्ष संवैधानिक परिषदको सदस्य हुने व्यवस्था छ।
नेपाली कांग्रेसले महासमिति बैठकका लागि 8वटा उपसमिति गठन गरेको छ। पार्टी सभापति एवं महासमिति बैठक मूल तयारी समितिका संयोजक शेरबहादुर देउवाले बैठकका लागि 8वटा उपसमिति गठन गरी संयोजक तोक्नु भएको हो। कंग्रेसका अनुसार प्रचार प्रसार उपसमितिमा मिनबहादुर विश्वकर्मा र आवास समन्वय उपसमितिमा मदनबहादुर अमात्यले जिम्मेवारी पाउनु भएको छ। त्यस्तै भोजन व्यवस्थापनमा उदय शमशेर राणा, यातायात व्यवस्थापनमा धना खतिवडा र स्वयंसेवक परिचालनमा जितजङ बस्नेतलाई जिम्मेवारी दिइएको छ। स्वास्थ्य समन्वय उपसमितिमा उर्मिला नेपाल केसी, त्यसैगरी प्रदेश समन्वय उपसमितिमा इन्द्रबहादुर बानिया र स्थानीय व्यवस्थापन उपसमितिमा ललितपुर जिल्ला सभापति जितेन्द्र श्रेष्ठलाई जिम्मेवारी दिइएको छ। कंग्रेसको महाधिवेशन पछिको अर्को शक्तिशाली संगठन महासमितिको बैठक आगामी फागुन 7 देखि 9 गतेसम्म तय भएको छ।
सत्तारूढ दल जनमत पार्टीले संसदीय भूमिकालाई थप प्रभावकारी बनाउने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टीको सचिवालय बैठकले समसामयिक राजनैतिक घटनाक्रमबारे समीक्षा गर्दै संसदीय भूमिकालाई थप प्रभावकारी बनाउने निर्णय गरेको हो। संसदको हिउँदे अधिवेशन भोलिदेखि सुरु हुँदैछ। जनमतका प्रवक्ता शरद सिंह यादवले बैठकमा समसामयिक राजनीतिको समीक्षा गर्दै संसदीय भूमिकालाई प्रभावकारी बनाउने विषयमा छलफल भइरहेको बताउनुभयो। उहाँका अनुसार बैठकमा पार्टीका संगठन र वडा अधिवेशनको बारेमा समेत छलफल भएको छ। मध्य प्रदेशमा जनता समाजवादी पार्टी नेपाली गठबन्धनको सहमति तोड्दा आफूहरू सरकारबाट निस्किनु परेको प्रवक्ता यादवले बताउनुभयो। मधेसमा जनता समाजवादी पार्टीले गठबन्धनको सहमतिलाई कार्यान्वयन नगर्दा समस्या भएको र गठबन्धनको सहमति बमोजिम अघि बढ्नुपर्ने विषयमा छलफल भएको थियो।
बेसी सहरमा रहेको लमजुङ अस्पतालले आजदेखि ओपिडी सेवा विस्तार गरेको छ। एक साता परीक्षणपछि अस्पतालले बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म दैनिक ओपिडी सेवा प्रदान गर्ने भएको हो। यसअघि बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म मात्रै सेवा प्रदान हुँदै आएको थियो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर विशाल तिवारीले आजदेखि थप 4 घण्टा ओपिडी सेवा विस्तार गरिएको बताउनुभयो। तिवारीका अनुसार नेपालमै सरकारी अस्पतालले ओपिडी सेवा विस्तार गरेर बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म सेवा विस्तार गर्नेमा लमजुङ अस्पताल तेस्रो बनेको छ। इमर्जेन्सी सेवा भने 24 घण्टा खुला रहेको उहाँको भनाइ छ।
गोर्खाको गण्डकी गाउँपालिकाले दीर्घरोगी तथा गर्भवतीको निशुल्क स्वास्थ्य बीमा कार्यक्रम सुरु गरेको छ। विश्व क्यान्सर दिवस पारेर सो गाउँपालिका 6 स्थित आग्री डाँडा सामुदायिक स्वास्थ्य इकाइमा एक कार्यक्रमका बीच स्वास्थ्य बीमा कार्यक्रम सुरु गरिएको हो। दीर्घरोगीलाई वार्षिक 1 लाख रुपैयाँसम्मको निशुल्क स्वास्थ्य बीमा गरिने गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रिजेश उपरकोटीले बताउनुभयो। उहाँका अनुसार गाउँपालिकामा सूचीकृत अहिले 84 जना दीर्घरोगी छन्। दीर्घरोगीलाई उपचारमा सहयोग पुर्याउने उद्देश्यले बीमा सुरु गरिएको गाउँपालिकाले जनाएको छ। प्रशासकीय प्रमुख उपरकोटीका अनुसार गर्भवती महिलाहरूलाई समेत एक वर्षका लागि सो रकम बराबरको बीमा कार्यक्रम लागू गरिएको हो। गाउँपालिकामा अहिले 100 जना गर्भवती रहेको अनुमान गरिएको छ। आजबाट सुरु गरिएको निशुल्क स्वास्थ्य बीमा कार्यक्रमका लागि पालिकाले चालु आर्थिक वर्ष 10 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सुक्खा पहिरो खसेपछि सुनकोशी मरिणी डाइभर्सन अन्तर्गत सुरुङ खन्ने काम एक महिनादेखि रोकिएको छ। सुरुङको दायाँ बायाँ दुवैतर्फबाट पाउडा जस्तो माटो झरेर सुरुङ खन्ने टनेल बोरिङ मेसिनलाई थिचिएपछि एक महिनादेखि काम रोकिएको हो। दायाँ बायाँ र माथिबाट जमिन बगेपछि मेसिन अगाडि बढ्न नसक्दा काम रोकिएको सुनकोशी मरिणी डाइभर्सन आयोजनाले जनाएको छ। अहिलेसम्म 10,544 मिटर सुरुङ खनिएको छ। सुनकोशी गाउँपालिका स्थित खोलामुनि सुरुङ खन्ने मेसिन टिबिएम फसेपछि निकाल्नका लागि विज्ञहरूबाट काम भइरहेको छ। सुरुङ खन्ने काम अब 2541 मिटर मात्र बाँकी छ। सुरुङ खन्ने काम 2079 असोज 28 गतेबाट सुरु भएको थियो।
साताको कारोबार हुने पहिलो दिन आज नेप्सेमा गिरावट आएको छ। नेप्से 5.31 अङ्कले घटेर 2061.70 बिन्दुमा कायम भएको छ। स्टक एक्सचेन्जका अनुसार कारोबारमा आएका मध्ये 104 कम्पनीको मूल्य बढेको छ भने 132 कम्पनीको मूल्यमा गिरावट आएको छ। यसैगरी कुल 92 लाख किता सेयर खरिद बिक्री हुँदा 3 अर्ब 21 करोड रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेका 13 समूहमध्ये आज विकास बैंक, वित्त, लगानी र निर्जीवन बीमा समूहको सेयर भने बढेको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको एक अदालतले पूर्व प्रधानमन्त्री इमरान खान र उनकी श्रीमतीको विवाह गैर इस्लामिक र गैर कानुनी भएको फैसला गर्दै 7 वर्षको जेल सजाय सुनाएको छ। अदालतले खानले सन् 2018मा गरेको बुसरा बीबीसँगको विवाह गैर कानुनी ठहर गरेको हो। खान भ्रष्टाचारको आरोपमा जेलमा छन्। 71 वर्षीय खानले आफू विरुद्ध भएका धेरै मुद्दाहरू राजनीतिक रूपमा प्रेरित भएको बताएका छन्। पाकिस्तानका पूर्व क्रिकेट कप्तानबाट राजनीतिज्ञ बनेका खानलाई सन् 2022मा प्रधानमन्त्री पदबाट हटाइएको थियो। बीबीका पूर्व पतिले उजुरी दिँदै खानसँगको विवाह धोखाधडी भएको बताएका थिए। मुस्लिम पारिवारिक कानुन अनुसार श्रीमानको मृत्यु भएको वा सम्बन्ध विच्छेद भएको केही महिनासम्म महिलाहरूलाई पुनर्विवाह गर्न निषेध गरिएको छ। बीबीले सम्बन्ध विच्छेद पनि तोकिएको समय नपुग्दै दोस्रो विवाह गरेको अदालतले ठहर गरेको छ। 40 वर्षकी बीबी खानकी तेस्री पत्नी हुन्। पछिल्लो जेल सजाय खानका लागि तोकिएको जेल सजाय तेस्रो समेत हो। अघिल्लो साता मात्र खान विरुद्ध गोप्य कागजात चुहावट गरेको अभियोगमा 10 वर्ष र साउदी युवराजबाट गहनासहित कार्यालयमा प्राप्त राज्यको उपहारहरू बेचेको लगायत आरोपमा 14 वर्षको जेल सजाय सुनाइएको थियो। अदालतले बुसरा बीबीलाई घरमै नजरबन्दमा राख्न समेत अनुमति दिएको छ।
अब खेल प्रसङ्ग। बंगलादेशमा जारी अन्डर-19 महिला साफ च्याम्पियनसिप फुटबलमा नेपालले पहिलो जित हात पारेको छ। ढाका स्थित वीरश्रेष्ठ शहीद सिपाही मुस्तफा कमल रंगशालामा आज भएको खेलमा नेपालले भुटानलाई 1-0 गोलले पराजित गरेको हो। नेपालका लागि सेनु परियारले गरेको खेलको 54औं मिनेटमा गरेको गोल निर्णायक बन्यो। जितसँगै नेपालले दुई खेलबाट 3 अङ्क जोड्दै अङ्क तालिकाको तेस्रो स्थानमा छ। गोल भिन्नताका आधारमा भारत पहिलो र बंगलादेश दोस्रो स्थानमा छन्। अघिल्लो खेलमा नेपाल घरेलु टिम बंगलादेशसँग 3-1 गोलले पराजित भएको थियो। अब नेपालले आफ्नो अन्तिम खेलमा पर्सि मंगलबार भारतको सामना गर्नेछ। यता अघिल्लो खेलमा भारतसँग 10-0 को फराकिलो गोल अन्तरले पराजित भुटान अङ्कविहीन छ। 4 टिम सहभागी प्रतियोगिताका शीर्ष दुई टोली फाइनल पुग्नेछन्। फाइनल खेल माघ 25मा हुनेछ।
नेपाल क्रिकेट संघले क्यानाडा विरुद्ध हुने एक दिवसीय सिरिज र अर्को साता सुरु हुने आइसिसी क्रिकेट विश्वकप लिग 2 को अन्तर्गत सिरिजका लागि कप्तान रोहित पौडेलको नेतृत्वमा दुईवटा फरक टोलीको घोषणा गरेको छ। प्रशिक्षक मोन्टी देसाईले क्यानाडा विरुद्ध हुने सिरिजमा युवा खेलाडी र नयाँ अनुहारलाई अवसर दिँदा लिग 2 को लागि अनुभवी खेलाडीलाई समावेश गरेका छन्। दुवै खेलका लागि 15 सदस्यीय टोली सार्वजनिक गरिएको छ। क्यानाडा विरुद्ध हुने 3 खेलको सिरिजमा नेपाली टोलीबाट डेब्यू नगरेका 4 खेलाडी टोलीमा अटाएका छन्। क्यानाडा सिरिजका लागि अन्डर 19 विश्वकपमा प्रभावशाली प्रदर्शन गरेका तीव्र गतिका बलर आकाश चन्द्र विश्वकप गुमाएका हेमन्त धामीलाई मौका दिइएको छ। त्यस्तै बागमती प्रदेशका बायाँ हाते बलर रिजन ढकाल र स्पिनर सूर्य तामाङ पनि टोलीमा अटेका छन्। क्यानाडा सिरिजका लागि पवन सराफ र अनिल शाहले टोलीमा पुनरागमन गरेका छन्। सराफ लिग 2 टोलीमा समेत अटाएका छन्। यी बाहेक क्यानाडा सिरिजमा आसिफ शेख, कुशल भुर्तेल, देव खनाल, कुशल मल्ल, भीम सार्की, आरिफ शेख, सोमपाल कामी र ललित राजवंशी छन्। क्यानाडा सिरिजमा अनुभवी अलराउन्डर दिपेन्द्र सिंह ऐरी, करण केसी, गुलसन झा र विकेट किपर अर्जुन साउदलाई विश्राम दिइएको छ। त्यस्तै लिग 2 का लागि दिपेन्द्र सिंह ऐरी, करण केसी, गुलसन झा र विकेट किपर अर्जुन साउद टोलीमा छन् भने प्रत्यक्ष जीसी, विवेक यादव, देव खनाल र अनिल शाह वैकल्पिकमा अटाएका छन्। नेपालले क्यानाडासँग यही माघ 25, 27 र 29मा 3 खेलको सिरिज खेल्दैछ। त्यस्तै फागुन 3 देखि 12 सम्म नेपाल, नामिबिया र नेदरल्यान्ड्स बीच लिग 2 को पहिलो त्रिकोणात्मक सिरिज हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। साथी नवीन र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।